प्रदेशमा भन्दा बढी बजेट खर्च गर्ने स्थानीय तह अहिले आर्थिक वर्षको लागि योजना निर्माण गर्ने चरणमा छ। वैशाखमा सुरु भएर जेठ 15मा सक्नुपर्ने योजना निर्माण प्रक्रियामा पछिल्लो समय नागरिकको सहभागिता पनि बढ्दो छ।
दोलखा बैतेश्वर गाउँपालिका 6 की बुथी नेपाली आफ्नो बस्तीमा आवश्यक रहेको योजनाबारे जानकारी गराउने बैठकमा व्यस्त हुनुहुन्छ। आफ्नो पालिकाको योजना छनौटको प्रक्रियामा सहभागी भएर आफ्नो बस्तीका आवश्यकता र प्राथमिकताबारे स्थानीय बासिन्दाले नै आवाज उठाउनु पर्ने उहाँ बताउनुहुन्छ।
योजना छनौटको काममा अब धेरै जसो त मलाई आफूले देखेर आफूले सुन्ने सुमन त म त जहाँ पनि पुग्छु, योजना माग्छु। म त योजना मागेर मलाई त यसरी मेरा टोल टोलमा यस्तो योजना चाहिन्छ, यसरी यहाँ यस्तो खानेपानीको यस्तो आवश्यक छ, अलिकति हामीलाई पनि यो ठाउँमा चाहिँ हामीले पनि गर्न पाए हुन्थ्यो भनेर म त जहाँ पनि अगाडि त बढ्छु। अहिले
स्थानीय तहले बस्ती स्तरको योजनासहित अन्य प्रक्रियामा नागरिकलाई जानकारी दिँदै आएका छन्। यही जानकारीका आधारमा नागरिक योजनाको छनौट प्रक्रियामा सहभागी भएर आफ्ना कुरा राख्दै आएका छन्। योजना निर्माणको चरणमै स्थानीय बासिन्दाले चासो दिनुपर्ने बताउनुहुन्छ दोलखा भीमेश्वर नगरपालिकाका रामबहादुर दाहाल।
अब यसरी गरियो, यसरी दुःख गरियो, यसरी गर्यौँ, यसरी ल्यायौँ, यस्तो भयो, कोही घटाउने कोही बढाउने चलन त्यही त स्थानीय तह भइसक्यो, यस्ता त्यस्तै हो।
योजना माग गर्ने समयमा नागरिक चनाखो नभए योजना पर्दैन, यो यथार्थ बुझेसँगै स्थानीय बासिन्दा अहिले विभिन्न माध्यम प्रयोग गरेर पनि योजना माग गर्ने काममा सक्रिय हुन थालेका छन्। बिगु गाउँपालिका उपाध्यक्ष देविका थामी।
अब योजना माग चाहिँ एकदमै धेरै आउँछ, कागजी रूपमा आउँछ, टेलिफोन मार्फत आउँछ, हैन। अझ कसैले त त्यहाँ यसो भनेको थियो, सम्पर्क हुन सकेन, त्यहाँ यसो भनिदिनु भनेर पनि योजना मागहरू चाहिँ आउँछ। अब त्यसरी आएको अब सबैलाई त हामीले समेट्न सकिँदैन, बजेट सीमित हुन्छ, आवश्यकता असीमित हुन्छ।
योजना छनौट प्रक्रियामा सबैको अर्थपूर्ण सहभागिता आवश्यक हुन्छ। यसका लागि स्थानीय तहले पहल गरिरहेको बताए पनि नागरिकहरूको प्रभावकारी सहभागिता पहिलो शर्त हो। दोलखाको जिरी नगरपालिकाले योजना छनौटको लागि बस्ती स्तरका आवश्यक योजना सुझाव सल्लाह दिन नागरिकलाई आह्वान गरिसकेको छ। जिरी नगरपालिकाका प्रमुख मित्रबहादुर चिरेल।
सबै टोल बस्तीका योजनाहरू छनौट गर्दाखेरि निर्विवाद ढङ्गले त्यहाँ योजनाहरू छनौट गर्ने र अलिकति देखिने खालको योजनाहरू छनौट गर्ने। यसबाट चाहिँ खुद्रे योजनाहरू भन्दा पनि अलिकति देखिने खालको एउटा जनताको मन छुने खालको योजनाहरू छनौट गर्नका लागि हामीले भनेका छौँ। हाम्रा सबै वडाका साथीहरू त्यही ढङ्गले लाग्नु पनि भएको छ। गत वर्षहरूमा भन्दा अलि पृथक ढङ्गको अलि राम्रो खालको योजनाहरू छनौट भएर आउँछ र त्यो विवाद रहित हुन्छ, जसले चाहिँ कार्यान्वयन गर्नका लागि हामीलाई सजिलो हुन्छ भन्ने लागेको छ।
योजनालाई दिगो र प्रभावकारी बनाउन आवश्यकता छनौट, प्राथमिकता निर्धारण, योजना तर्जुमा र कार्यान्वयन तथा प्रतिफल वितरण जस्ता सबै चरणमा स्थानीय नागरिकको सहभागिता अनिवार्य कुरा हो। यी चरणमा नागरिकको प्रभावकारी सहभागिता हुन सके मात्र दिगो विकासलाई सहयोग पुग्ने जानकारहरू बताउँछन्। बुना घिमिरे, CIN radio Sailung, Dolakha.